छोरा एउटा थियो, त्यही छोराले मलाई छोडेर गयो।
मामा घर जान्छु भनेर छोरा बेपत्ता भएपछि कति पीडा हुन्छ होला। साँच्चीकै आफ्नो सन्तानप्रतिको माया र स्नेह त कति हुन्छ भन्ने कुरा भन्नु नै पर्दैन। फुडोमा तामाङ जसको दुवै मृगौला फेल भएका छन्, उनी आफै पीडित छन् र उनका श्रीमानको पनि ढाड भाँचिएर रड राखिएको छ। साँच्चीकै यो परिवारमा हेर्ने हो भने यो भन्दा ठुलो वेदना केही पनि छैन। आज रुँदै हार गुहार गरिरहेका छन् आफ्नो छोरा खोजिदिन। छोरा हराएको 4 दिन बितिसकेको छ, तर छोरा कहाँ छन् भन्ने कुरा केही पनि पत्ता लाग्न सकेको छैन। प्रहरी प्रशासन अन्य निकाय धाइरहेका छन्। मामा घर जान्छु भनेर उनी 21 गते बेलुका निस्केका थिए, त्यहाँदेखि बेपत्ता छन्। छोरा खोज्दिन हार गुहार गरिरहेका छन्। स्वयं फुडोमा तामाङको आफ्नो पीडा त छँदैछ, उनका श्रीमानको आफ्नो पीडा छँदैछ, तर यो दम्पतिकै पीडा थपिएको छ। यो पीडा निकै नै छ। आफ्नो बच्चा हराइसकेपछि योभन्दा ठुलो पीडा के हुन सक्छ सोच्नुहोस् त। साँच्चीकै कोही कसैले कतै भेटाएको खण्डमा अथवा यो परिवारको साथ सपोर्टको लागि सक्दो सेयर गरेर साथ माया हौसला दिनुहोला। अब लागौँ यो निकै नै पीडादायी र दर्दनाक कुराकानीतर्फ। मान्छेलाई जति बेला धेरै पीडा हुन्छ त्यति बेला हार गुहारको सिवाय केही पनि हुँदैन। आज यही पीडाका बिचमा हामी उपस्थित भएका छौँ। यति बेला हामी फुडोमा तामाङ र उहाँको श्रीमानसँग छौँ। उहाँको छोरा मामा घर जान्छु भन्दै हराएका छन् र यतिका दिनसम्म पत्ता लागेको अवस्था छैन। उहाँहरू धेरै माध्यमहरूमा हार गुहार गरिरहनु भएको छ। यति बेला हामी उहाँहरूसँग कुरा गर्नको लागि, उहाँहरू आफै पीडामा हुनुहुन्थ्यो, तसर्थ अहिले झनै पीडा थपिएको छ। हामी उहाँसँग कुरा गर्नेछौँ। दिदी नमस्कार।
हजुर नमस्ते।
हजुरलाई पनि नमस्कार। हजुर नाम चाहिँ?
मेरो नाम गोविन्द तामाङ।
कति भयो दिदी जसरी छोरा नै हराउनु भयो? अब त मामा घर तपाईँ अलि यता बसाइ सर्नु भएको छ, अलि नजिक नजिकै छ भनौँ, जान पनि त्यो टाइम त लाग्दैन थियो होइन? कति समय भयो छोरा खासमा हराएको चाहिँ?
हजुर जान चाहिँ टाइम चाहिँ लाग्दैन, 1 घन्टा मात्रै हो गाडीमा जाँदा।
हजुर हजुर
जामसाम पऱ्यो भने 1 घन्टाभित्रमा चाहिँ पुऱ्याउँछ, नभए खासै 1 घन्टा पनि लाग्दैन त्यहाँ पुग्नु चाहिँ। अनि 5 बजे हिँडेको, 21 गतेको दिन चाहिँ बेलुका 5 बजे हिँडेको छोरा मामा घर जान्छु, अब 22 गतेको दिनदेखि चाहिँ पढ्नुलाई जान्छु स्कुल मम्मी भनेर 1 महिनाको छुट्टी लिएर चाहिँ, लिएर भन्नाले जाडो महिनाको छुट्टीमा चाहिँ मसँगै बसेको थियो छोरा 1 महिनासम्म यहीँ गर्खुमै। अनि गर्खुमा आएको नै हामी धेरै भएन, 3 महिना जति भयो। पहिला त हामी उतै बस्थ्यौँ, साङ्गाथालीमै बस्थ्यो, मामा घरमै बस्थ्यो। अनि छोरा पनि मामा घरमै बसेर पढ्थ्यो, म पनि त्यहीँ बसेर उपचार गरिरहेको थिएँ किडनी। अलि यहाँ चाहिँ गर्खुमा आएको चाहिँ के कारणले भन्दाखेरि मेरो थेरापी चाहिँ यहाँ हुन्थ्यो, ए पर एनआइसी ब्याङ्कको चोठामा मेरो थेरापी हुन्छ।
हजुर
अनि छोराको लागि पनि त्यहीँ थेरापीमा नै राम्रो भयो। अनि आमा छोरा नै थेरापी गर्नुको लागि दिनमा एकचोटि थेरापी गर्नुको लागि नै यता आउनुपर्ने भयो।
ठिक छ।
अनि बस्यो।
तपाईँहरू थेरापीको लागि यता सर्नु, मैले अलिक बिचमा रोकेँ।
हजुर।
अब बाबुको खासमा बाबु त 13 वर्षका नै थिए होइन, खासमा नाम चाहिँ के बाबु?
बाबु 13 वर्षको मनिष तामाङ। हजुर।
भनेपछि 21 गते यहाँबाट मामा घर जान्छु भनेर निस्केपछि तपाईँहरू पुऱ्याउन जाने सल्लाहमा हुनुहुन्थ्यो। त्यति बेला चाहिँ उहाँ चाहिँ कहाँ हुनुहुन्थ्यो? के त्यो सरसल्लाह केही अनुसार पठाउनु भयो कि साँझको समयमा निक्लियो भन्नुभयो तपाईँले फेरि?
हजुर होइन, यो कस्तो भन्ने सरसल्लाह भन्ने चाहिँ कस्तो आमा छोरा यहाँसँगै बसेको होइन। अनि उसको चाहिँ अब सधैँ ऊ एक्लै जाने आउने गर्छ, उसलाई थाहा छ, बाटो थाहा छ।
हजुर हजुर
ऊ मामा घर जाने यहाँ आउने, दिनमा दुईचोटि ओहोरदोहोर गर्ने हुन्छ, स्कुल जाने आउने यस्तो भइरहेको हुन्छ। अनि त्यो दिन पनि म जान्छु मम्मी अब भनेर चाहिँ ऊ दिउँसो 3 बजीतिर ऊ गयो थेरापीमा। त्यसपछि उसको सकेपछि मलाई पठायो, म पसल तानेर जान्छु छोरा, सटर तानेर जान्छु त जान त नि ढिला होला भन्दाखेरि होइन मम्मी ढिला हुँदैन, म 4-5 बजीतिर जाउँला नि भन्यो कि ऊ आफैले।
हजुर।
अनि 5 पनि बजिहाल्यो म थेरापी गर्दाखेरि। अनि ढिला भयो छोरा जाऊ अब भनेर मैले छोरालाई पठाएँ। अनि 5 बजी गएको, 5 बजी नै। अनि खै गाडी पनि चढ्यो कि चढेन केही थाहा पाएन।
ए यहाँबाट जान्छु भने सधैँ जान्थे, तर त्यो दिन पनि गइहाल्लान् भनेर तपाईँ छोड्नुभयो, तर उहाँ त्यहाँ चाहिँ गएन।
हजुर। हजुर। हजुर मेरो मोबाइलमा ब्यालेन्स थिएन। अनि मेरो पनि अब सानोतिनो पसल त पसल, तर खासै अब धेरै सामान सबै पनि राख्नु सक्दैन पनि, राखेको पनि थिएन। कहिलेकाहीँ पहिलातिर त कहिलेकाहीँ रिचार्ज पनि लिएर राख्थेँ, योपालि चाहिँ रिचार्ज पनि थिएन नि। बाबुलाई मैले मेरोमा नि रिचार्ज छैन बाबु, मोबाइलमा नि रिचार्ज छैन, तँ आफैले फोन गर है बाबु, तेरोमा त छ भनेर भनेको। ल ल मम्मी म उता पुगेपछि फोन गर्छु भनेको थियो, गरेन। उसकोमा रिचार्ज पनि छ, चार्ज पनि छ मोबाइलमा। अनि त्यो टिकटिक, त्यो सानो सानो टिकटिकवाला मोबाइल थियो उसको चाहिँ।
ए भन्नाले बाबुले
अनि उसले मलाई फोनै गरेन, 8 बजिसक्यो बच्चाले फोन गरेन। मेरो मन एकदम डरायो। अनि सधैँभरि सधैँ उता पुगेपछि मम्मी पुगेँ है म अब भनेर, म खाना खान लागेको छु, म यस्तो गर्नु थालेको छु भनेर भन्ने बाबुले मलाई फोन नगरेपछि एकदम डर लाग्यो। अनि डर लागेपछि म फोन गर्नुलाई रिचार्ज किनेर चोकमा गएर रिचार्ज किनेर फोन गर्दाखेरि बाबुको मोबाइलै स्विच अफ थियो 8 बजे। अनि त्यसपछि कान्छा भाइलाई फोन गरेर सोधेको। अनि त्यसपछि बाबु आयो कि आएन बाबु भाइ भनेर भनेको, भाइ त आएको छैन त नि, कहिले आयो भने। अनि त्यसपछि आएको छैन भनेपछि अनि मैले झन् मन डराएँ। अनि त्यसपछि त्यसो भए छिटो निस्की बाबुलाई हेर, हिँडेर आयो होला, बुक त थुप्रो छ त्यसको त, झोलाभरि बुक बोकेर आएको छ, बोक्नु सकेन होला, हिँडेर आयो होला, बस प्याक भएर सायद भन्ने लाग्यो। पहिले त्यो बस प्याक भयो भने हिँडेर जान्थ्यो, हिँडेरै गयो होला बाबु भनेको। आखिर भाइले उताबाट हिँडेर खोज्दै खोज्दै आयो, यता गर्खुचोक पुगिसक्यो, बाबु भेटेन। नभेटेपछि फेरि फिर्ता गयो, तै पनि भेटेन। त्यसपछि लुबुतिरको गाडी, उता ढुङ्गेनीतिरको गाडीहरू चेक गर्ने। अनि त्यसपछि उसले नसकेपछि सरहरूलाई, त्यो पुलिस चौकीहरूलाई, प्रहरीहरूलाई पनि मद्दत माग्यो। सबै मिलेर रातको 3 बजीसम्म खोज्यो, कहीँ पनि भेटेन। मेरो बाबु पहिल्यैदेखि साथीहरूसँग बाहिर बस्ने बानी भएको भए हामीले ढुक्क मन पनि लियो होला, ए साथीसँग बस्यो होला भनेर थाहा पनि पाएन होला, शङ्का पनि गरेन होला।
शङ्का पनि गर्नुहुन्थ्यो।
कहिले पनि यसरी बाहिर बस्दैन। अनि त्यही भएर नै त्यो दिनदेखि नै खोज्नुलाई सुरु गरेको हामीले खोज्नु चाहिँ आज त 4 दिन बितिसक्यो।
आज कति दिन बित्यो आज?
अब आज 4 दिन पनि बितिसक्यो। यता आज पनि भोलि पनि पुलिस चौकीहरूले पनि ए हुन्छ होला नि त नि, लोकेसन पत्ता लाग्छ भन्नुभयो। लोकेसन हिजो एकछिन बाबु फोन लाग्दैन, हिजो एकचोटि एकछिन फोन लाग्यो।
बाबुको फोन लाग्दैन?
त्यतिखेर चाहिँ हामीले बेसरी 6-7 जनाले यताबाट ट्राई गरिरहेको थियो। अनि त्यतिखेर चाहिँ ठ्याक्कै फोन लागिहाल्यो। लाग्नु बित्तिकै फोन उठाएन, मेरो पनि फोन उठाएन, कसैको फोन उठाएन। बाबा चाहिँलाई मात्रै एकचोटि मात्रै बाबा डराएर एकदम श्वास तरिकाले डराएको थियो अरे बाबा चाहिँले भन्नुभएको। उसको आवाज एकदम डराएको श्वास थियो अरे। अनि उसले चाहिँ बाबा म पोखरा हो, तपाईँलाई एकछिनमा फोन गर्छु मात्रै भनेर फोन काटिहाल्यो अरे। त्यसपछि स्विच अफ। अनि पोखरा त होइन अरे, लोकेसन हेर्दाखेरि यहाँ नम्बरको डिटेल्स, कल नम्बरको डिटेल्स हेर्दाखेरि लोकेसन यहाँ सातोबाटो एरियामै स्विच अफ भएको छ अरे हिजो बेलुका। अनि किन झुट बोल्यो, किन बाबुले यसरी डरायो, किन डराई डराइकन बोल्यो, किन झुट बोल्यो, केही पत्ता लगाउन सकेको छैन। यस्तो दुश्मन पनि केही पनि थिएन, हामी धनी पनि होइन। अब धनी भएको भए, हामी धनवाला सम्पत्तिवाला भएको भए नि सम्पत्तिको लागि किडन्याप गर्यो होला भन्ने सोच हुनु, सम्पत्तिको लागि भएको भए त यतिखेर कल पनि आइसक्थ्यो होला। किडन्याप भएको हो भने त के कारणले हरायो थाहै भएन। बाबु कुनै हालतमा नि ऊ भाग्नुपर्ने स्थिति त थिएन, भाग्ने समय पनि उसको होइन त्यो। ऊ भाग्ने भए त पैसा झिकेर भाग्नुपर्ने थियो। उसलाई मैले सबै पैसाहरू उसलाई नै राख्नु दिन्छ, कुनै पैसा पनि लगेको छैन। मैले जति दिएको त्यति मात्रै लगेर गएको छ उसले।
खासमा हजुर त्यति बेला यहाँ हुनुहुन्न थियो होला सायद।
म यहाँ थिएन के 21 गते हराएको छ।
हजुर
बेलुका 9 बजे मलाई फोन गर्यो।
हजुर
अनि बेलुका 9 बजे थाहा भएपछि म बिहान फर्स्ट टिममा आएको यता।
हजुर, सिन्धुपाल्चोकमै हुनुहुन्थ्यो।
हजुर। अनि म यता आउँदाखेरि उनीहरू चाहिँ यहाँ माथि चौकीमा रहेछ के अरे त्यतिखेर। अनि त्यहाँ रिपोर्ट हालेर अनि त्यहाँबाट उता जावलाखेल जानलाई, अनि जावलाखेलबाट फेरि यताउता त्यो रानी पोखरीतिर टेकुतिर यता के अरे सबै ठाउँमा ढुलाएँ, सबै ठाउँमा रिपोर्ट दियो। अनि त्यहाँबाट यतातिरको सिसिटिभी क्यामेरा फुटेजहरू पनि चेक गर्यो, त्यहाँ केही पत्ता लगाउन सकेन।
आफन्तहरूकोमा अब जस्तो कि कहिले भाग्ने गरेको अवस्था पनि छैन र त्यहाँ हेर्ने हो भने अलिकति जस्तो कि त्यहाँ हेर्ने हो भने आफन्तकोमा गएको अथवा कसैले किडन्याप गर्यो भन्नलाई पनि त आजसम्म फोन पनि आउँथ्यो होला, कसैले किडन्यापै गर्थ्यो भने होइन, तर यो अवस्था पनि देखिएन। तपाईँले आफन्तहरू भए जति सबैले सोधिसक्नु भएको?
हजुर, मेरो आफन्तहरू यतातिर बस्ने भनेकै उता गदवरीतिर बस्छन्, त्यतातिर गएको छैन।
हजुर,
अब यतातिर अब अरू आफन्त भनेको यतातिर मामाहरू बस्ने हो, मामाहरू त सँग त झन् गएकै छैन। यो बिच बाटोबाट कहाँ कसले उठायो, कसरी उठायो, किन उठायो भन्ने कुरा हामीले पत्ता लगाउन सकेको छैन।
दिदी, म तपाईँसँग जान्छु। तपाईँ त साँच्चीकै एक हिसाबले हेर्ने हो भने आफ्नो स्वास्थ्यले आफैले ठगेको छ, आफै अभागी जस्तै हुनुहुन्छ तपाईँ, होइन? तर आज साथमा रहेका एकजना छोरालाई पनि यस्तो अवस्था अथवा तपाईँ छोरा नै हराउँदाको पीडा त त्यो तपाईँ अथवा एउटा आमालाई हुने कुरा हुन्छ, त्योभन्दा बढी तपाईँलाई भएको छ, होइन? तपाईँले सोध्ने ठाउँ जाने निकायमा पनि गइरहनु भएको छ, आज 4 दिन पनि बितिसक्यो। तपाईँको शङ्काको आधारहरू त्यो दिनभन्दा पहिलाका केही त्यस्ता समयहरू अथवा त्यस्ता केही कलहरू अथवा केही शङ्काका आधारहरू के छन् कि?
खै शङ्का त कसलाई गर्नु, कोहीसँग नि त्यस्तो शङ्का गर्ने ठाउँ पनि छैन, कोहीसँग कल पनि गर्दैन। बाबुले पनि अब उसले मोबाइल चलाउने भन्ने मात्रै हो, प्रायः जस्तो मेरै मोबाइल चलाएर खेलेर बस्छ, ऊ पसलमै बसिरहन्छ, थेरापी गर्नु जाने ड्याममा जान्छ। प्रायः जस्तो आमा छोराको मोबाइल साटासाट हुन्छ। अनि ऊ जबसम्म स्कुल जान थालिसकेपछि चाहिँ त्यो टिकटिकवाला मोबाइल लगेर जाने हो, नभए प्रायः जस्तो मेरो हातको मोबाइल लिएर खेलेर बस्छ, गेम खेलेर बस्छ। यस्तो कलसल केही पनि छैन, यस्तो शङ्का केही पनि छैन मलाई।
तपाईँको आँखामा बगिरहेका आँसु वर्षौँ बितिसके, अझै सायदै लाग्छ मलाई सुकेकै छैनन् ती आँसुहरू, होइन? तर ती आँसुहरू सुक्न नपाउँदै अथवा ती आँसुहरू नसुक्दै स्वास्थ्य उपचारकै लागि अथवा थेरापीकै लागि तपाईँहरू यति गरिरहँदा अझ पीडा थपिएको महसुसले साँच्चीकै मलाई मात्रै किन दैवले ठग्न थाल्यो भन्ने लाग्दैन?
अब त्यस्तो त अब भइहाल्छ नि, के गर्नु, आफ्नो स्वास्थ्य नै यस्तो खराबी छ। अब मेरो अब बाबु के अरे बाबु पनि बिरामी, अनि म पनि बिरामी, बाबुको बाबा पनि यस्तै गरेर ढाड भाँचेर छतबाट खसेर स्टिल हालेको छ, कमजोरी नै छ। अनि उसको अब बाबुलाई चाहिँ मैले चाहिँ के सोच लागेको भने बाबुले यदि कि भागेकै हो भने चाहिँ बाबु चाहिँ अब ऊ भाग्ने स्थिति त केही पनि छैन, उसलाई कुनै कमी कमजोर त मैले राखेको नि छैन, सबै कुरा पुराकै थियो, यस्तो भाग्नै पर्ने स्थिति त भएको थिएन। उसको मनमा चाहिँ लाग्यो होला सायद उसको बाबा पनि कमजोर भयो, मम्मी पनि कमजोर भयो। अस्ति हाम्रो यस्तै कुरा भएको थियो, अब म कमजोरी छु, म यता बस्नु सक्दैन छोरो भनेको थियो। अनि त्यसपछि मैले नि बाबा यता बस्नु सक्दैन, बाबा र मेरो सल्लाह चाहिँ अब तेरो लास्ट एक्जाम सकेपछि गाउँमा लगेर पढाउने भन्दाखेरि म त गाउँमा गएर त पढ्दिनँ भन्ने कुरा चाहिँ भएको थियो होइन। अनि त्यसपछि किन त नि गाउँमा नगएर कहाँ जाने त नि, अब जानुपर्छ भन्ने कुरा, म गाउँमा लग्यो भने त म भाग्छु यताउति भन्ने कुरा चाहिँ एकचोटि यस्तै हाँसेको हाँसी ठाटामै भनेको थियो उसले भन्नु चाहिँ। तर म भन्छु कि मेरो बाबु खुसीले भागेको हो भने जसरी भए पनि फर्केर आऊ, यो भिडियो हेऱ्यो भने जसरी हुन्छ मेरो बाबुलाई चाहिँ फर्केर आउनु भन्छु म। जे जस्तो भए पनि, जस्तो अवस्थामा भए पनि, म जस्तो अवस्थामा भए पनि, बाबा चाहिँ जस्तो अवस्थामा भए पनि उसकै लागि हो, हामी दुःख गर्छौँ उसकै लागि भनेर त म सकि नसके पनि, म किडनी बिरामी भए पनि, म सकि नसके पनि अरू मान्छे अरू बिरामी म सँगसँगैको क्रिटिनाइन म 7.4 क्रिटिनाइन पुग्यो भने म सकि नसकी लगानखेलबाट म भुजिया बोकेर चटपटे बनाएर बेचेर बसेको छु यहाँ अहिले मैले। म पानीपुरी बोकेर बेचेर बसेको छु यहाँ मैले यहाँ गार्खोमा। उसकै कारणले हो, उसकै लागि हो, उसलाई नै पढाउनुपर्छ, उसलाई नै दिनुपर्छ भनेर हो। नभए म मात्रै भएको भए त सायद जे गरे नि गरेँ होला, मैले ज्यान पनि माया मारेँ होला। म बाँच्ने पनि उसकै कारणले हो, उसलाई नै पाल्नुपर्छ, उसलाई नै हेर्नुपर्छ भनेर म बाँच्ने हो। उसकै अनुहार हेरेर त म बाँचिरहेको छु, उसकै लागि त म दुःख गरिरहेको छु भने उसले के सोचेर चाहिँ निस्केर गयो, के सोचेर चाहिँ भाग्यो? यदि भागेन को नै हो भने मेरो छोरा फर्केर आउनु पर्यो।
तपाईँहरूले देखेको आधार चाहिँ त्यो भयो।
हजुर हजुर हजुर
अब हामी दुई श्रीमान श्रीमतीको कुरा भइसके पश्चात छोरालाई पनि कतै पीडा पुगेर हिँडे कि भन्ने खालको
हजुर, यदि मनमा उसले लिएको हो भने कतै हो कि भनेर शङ्का मात्रै हो मैले। यदि हो भने मेरो बाबुले हुनु त होइन, कन्फर्म होइन, तैपनि हो भने पनि मेरो बाबु फर्केर आऊ जसरी हुन्छ, हामीले जसरी हुन्छ हेर्छु।
खासै बुझ्न सक्ने अवस्था त होइन, उमेर पनि होइन।
हामीले नसके पनि हेर्ने मान्छे छ, आन्टीले पनि हेरिरहेको छ, सबैले बाजे बोजू सबैले हेरिरहेको छ। अहिले त सबैले माया गरिरहेको छ, छँदैछ, उसलाई हेरिरहेको छ, उसकै लागि हेरिरहेको छ अहिले।
ठिक छ, ठिक छ, म अलिकति बुवासँग जान्छु। तपाईँ आफै पनि ढाडको समस्या पनि भइसकेको छ तपाईँलाई, अथवा ढाडमा रड पनि राख्नु भएको छ। दुई श्रीमान श्रीमतीले यो गरिबीले थिचिएपछि पारिवारिक कुरामा मिल्न नसक्नु, पारिवारिक कुरामा वज्रपातहरू त झनै थपिँदै जानुले होइन, साँच्चीकै एउटा मर्दको आँखामा पनि आँसु हामीले देखि पनि रहेका हुन्छौँ। तपाईँलाई लाग्दैन कि मेरो परिवारमा पनि यस्तो वज्रपात किन आउन लाग्यो भन्ने लाग्दैन?
खै म के भन्नु सक्छु र अब यो जुन दुःखमाथि दुःख यसरी थप्छ भनेर हामीले सोचेको पनि थिएन। अब कसरी थप्यो, किन थप्यो, किन हो, किन त्यस्तो भयो भनेर अब कसरी सोच्नु, कसरी भन्नु हैन। अब हामी नै यसरी दुःखी छौँ, अब हामी दुवैजना यसरी पीडित छौँ। अब कसैले किडन्यापै गरेको भए पनि हामी यस्तो अवस्थामा छ त उनीहरूलाई पैसा कसरी दिन सक्छु? यदि किडन्याप त भएको त होइन जस्तो लाग्छ, के अरे किडन्याप भएको भए त हामीलाई फोन आउनुपर्ने हो।
अब यदि किडन्याप नभएको भए तपाईँहरूले गरेका कुराले छोरालाई पीडा पुगेर छोरा नै बाहिरिएका हुन् कि भन्ने खालको कुरा पनि आयो। यसमा चाहिँ के होला त? अब साँच्चै गरिबीले थिचिएपछि पारिवारिक व्यवस्था पनि मिल्नै सक्दो रहेनछ भन्ने लाग्छ तपाईँलाई?
मलाई चाहिँ त्यस्तै लाग्छ, मलाई त्यस्तै लाग्यो। अब के गर्नु,
दिदी, साँच्चै गरिबले यो समाजमा बाँच्नै नसक्ने आधारहरू, तैपनि झन् स्वास्थ्यले पनि साथ नदिँदाको अवस्थामा पीडामाथि पीडा थपिराख्नुले चाहिँ यो समाजमा कतै हामी बोझ नै बनि त रहेको छैनौँ भन्ने लाग्दैन?
समाजको बोझ, परिवारको बोझ, अब त्यही हो, आफ्नो आफ्नो शरीर आफैलाई बोझ भइसक्यो। के गर्नु यस्तो हालतमा। यस्तो हालत भए पनि मेरो जिउँदो लासको अवस्था, यस्तो शरीर भए पनि मैले होइन म बाँच्नुपर्छ मेरो छोराको लागि भनेर, मेरो छोराको लागि बाँच्ने भनेर मैले योभन्दा 3 वर्ष अगाडि पनि म 11 वर्ष छोराको लागि बाँच्न चाहन्छु भनेर सबै दर्शकलाई, सबै आफन्तलाई मैले सहयोग माग्यो, सहयोग मागेर उपचार गर्यो, आफ्नै पैसा पनि सकायो, सहयोग मागेर पनि सकायो, सबै कुरा गरेर मैले उपचार गर्यो भने उपचार पनि राम्रै भइरहेको थियो। डिएक्सनको औषधिहरू खायो, के के खायो, सबै हस्पिटल गर्यो, मलेसियादेखि औषधि लिएर खायो, देश विदेशदेखि सहयोग जुटायो, उपचार गर्यो, अलि राम्रो पनि भइरहेको थियो। औषधि खानु सकुन्जेलसम्ममा। पछि फेरि औषधि खानु नसकेकोदेखि फेरि हत्तै बढेर अहिले क्रिएटिनिन मेरो 7.4 पुगेको छ। डाक्टरले फेर्नुपर्छ भनिरहेछ। अझै पनि म बाँच्छु मेरो छोराको लागि भनेर मैले यत्रो आँट लियो। मैले छोरा हुँदाखेरि मलाई यति आँट आउँथ्यो, अब त म बाँच्नु रहर छैन मलाई। अब म कसको लागि बाँच्नु? मैले बाँच्ने भनेको त्यही छोरा एउटा थियो, त्यही छोराले मलाई छोडेर गयो। आज आएर अब उसलाई मैले कहाँ खोज्ने? अहिले मैले कहीँ रोएर चिच्याएर कराएर पुलिसलाई सहयोग मागेर कहाँ कहाँ गइसक्यो, के के गरिसक्यो, कसैले पनि खोजेर नि दिनु सकेन। पुलिसले खोज्ने पनि के गर्छ, हामीले खोज्छु भन्दो रहेछ, रिपोर्ट दिँदाखेरि पुलिसको खल्तीमा रिपोर्ट राख्दो रहेछ, रिपोर्ट राखिसकेपछि त्यो राखेर के फाइदा, फोटो राख्दो रहेछ, खल्तीमा हालेर बस्दो रहेछ, हामीले हेर्छु हेर्छु भन्दो रहेछ, हेर्ने कहिले पनि होइन सर। लोकेसन हेर्ने रे हिजो सातो बाटोमा स्विच अफ भएछ, छोराले डराइ डराइकन अब पोखरा भनेर भने, त्यो झुट किन बोल्यो? झुट बोल्नुपर्ने कारण के थियो? छोराले यति अन गरे पनि यति दिनमा मोबाइल अन गरेर पनि बल्ल बल्ल अन गरेर नि बाबाजीलाई पनि झुट बोल्यो त्यसले।
यति डराएर मेरो छोरालाई के को छ यसरी दुश्मन, बरु सक्यो भने केही चाहेको छ भने, केही पाप गरेको छ हामीलाई बदला तिर्नु छ भने, मलाई तिर्नु छ भने बरु सिधा आएर मलाई मारे हुन्छ, मलाई काटे हुन्छ, के चाहिन्छ बरु म दिन्छु, मैले सकेको त मेरो ज्यानै दिनु पनि तयार छु। मेरो छोरालाई यस्तो नगर, मेरो छोरालाई चाहिँ केही नगर्नु। यति यो भिडियो हेरेको छ भने मेरो छोरा किडन्याप भएको हो भने कसैले लुगाएको नै छ भने मेरो छोरालाई केही नगर्नु। म यो भन्छु, मेरो छोरा सुरक्षासँग भेटेर चाहियो मलाई बरु।
ठिक छ, हामी अन्तिम चरणमा छौँ। पीडामाथि पीडा थप्नलाई हामीले उठाएका प्रश्नमाथि हामी धेरै गहिरो रूपले जाँदैनौँ, हामी लामो कुराकानी पनि गरेका छौँ। जसरी भए जतिको कुराहरूलाई हामीले तपाईँ समक्ष राख्यौँ, जसरी इत्यादि कुरालाई निकाल्दा म अन्तिम चरणमा दिदीसँग अलिकति कुरा जोड्न मात्रै अन्तिम चरणमै छौँ। दिदी, साँच्चीकै यो गरिबीले थिचिएपछि वज्रपातमा तपाईँ अब जीवन र मरणसँग आजभन्दा केही समय अगाडि जीवनको गुहार माग्नुभयो छोराकै लागि बाँच्छु भनेर। यदि तपाईँ एक्लै हुनुहुन्थ्यो भने संसारबाट बिदा त तपाईँ अस्ताउनु नै हुन्थ्यो होइन, तर छोराको लागि आज बाँचिरहँदा यो वज्रपात दैवले मलाई मात्र ठग्यो भन्ने लाग्यो। दर्शक महानुभावहरू, उहाँको यो पीडामा केही समय अगाडि हामीले दुवै मृगौला फेल भए पश्चात उहाँले धेरै ठाउँ सहयोगको अपिल गरिराख्नु भएको थियो। सबै सहयोगको अपिल गरे पश्चात धेरै ठाउँबाट सहयोग पनि पाउनुभएको थियो, सपोर्ट पाउनुभएको थियो। हामी यो अपेक्षा गर्न चाहन्छौँ, जहाँ जस्तो अवस्थामा भए पनि डोमा तामाङका छोरा जसरी पारिवारिक व्यवस्थापनमा केही समस्या आयो होला, तसर्थ यो होइन बुझ्ने उमेर अथवा केही बढ्ने उमेरमा यस्ता समस्याहरू आइलाग्छन्, किनभने गरिबीले थिचिएपछि देख्ने दैवले होइन, पारिवारिक व्यवस्थापनबाट मिलाइदिनुपर्छ, मिलाउनुपर्छ। त्यो अवस्था उहाँहरू सास हुन्जेलसम्मको लागि उहाँहरूले साथ त दिनुहुन्छ नै। तसर्थ बाबु जहाँ अवस्थामा भए पनि अथवा उहाँलाई भेटाउने छिमेकी अथवा कुनै व्यक्तिले भेटाएमा पनि हामीले तल स्क्रिनमा राखेका नम्बरहरूमा तपाईँले सम्पर्क गरेर साथ दिनुहोला अथवा प्रहरी प्रशासन समक्ष बुझाइदिनु होला, हामी यो कामना गर्न चाहन्छौँ। अन्तिममा पनि भनिदिनुहोस्, के भन्न चाहनुहुन्छ अन्तिममा?
म यही भन्न चाहन्छु सबैजनाले प्लिज मेरो बाबुलाई भेटाउनु भयो भने, मेरो बाबुलाई देख्नुभयो भने हजुरहरूले सहयोग गर्नुहोला। मेरो बाबु कहाँ जहाँ कहीँ भए पनि बाबु पनि यति देख्यो भने फिर्ता आउनुहोला। अनि सबैले देख्नुभयो भने यदि मेरो बाबुलाई कतै फेला पार्नुभयो भने प्लिज मलाई कन्ट्याक्ट गरिदिनु होला, सम्पर्क गरिदिनु होला भन्न चाहन्छु।
व्यवस्थापकीय हिसाबले नमिलेको इत्यादि कुराहरूलाई हामी सम्पूर्ण कुराकानी तपाईँ समक्ष राख्यौँ र जसरी इत्यादि धेरै कुरा आइसके पश्चात त तपाईँले बुझिसक्नु भएको छ कि यो परिवारमा कति वज्रपात होला कि हामीले यसमा सामान्य शाब्दिक अर्थमा यो व्याख्या विश्लेषण गर्ने अवस्था छैन। के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकहरूलाई?
म चाहिँ के भन्छु भने अब मेरो छोराले केही घर परिवारलाई लिएर केही अब उसको चित्त दुखाइ गरेर घर छोडेर निस्केर हिँडेको भयो भने यो भिडियो ढिलो चाँडो उसले पक्कै हेर्छन्। घर फर्केर आओ, तिम्रो के इच्छा छ त्यो इच्छा पुरा गरिदिन्छु, सकि नसके भने तिम्रो इच्छा चाहनाहरू के छ सबै पुरा गरिदिन्छु, फर्केर आऊ भनेर चाहन्छु।
आजको विशेष श्रृङ्खलाबाट हामी बिदा हुने अनुमति चाहन्छौँ। नमस्कार।